कलाकार भाइ बहिनीहरू, भाइहरू र हाम्रो यता सामान सिस्टमतिर बसेका भाइ र सबैलाई नमन। र यस यज्ञमा फाइदा लुट्नको लागि र मन सुधार्नको लागि उपस्थित हुनुभएका गाउँले दिदीबहिनी, दाजुभाइ, बुवा आमामा मैले उनी राधा कृष्ण भगवानसँग प्रार्थना गर्छु कि सबैको शिरमा भगवान राधा र कृष्णको अविरल वर्षा बर्सिरहोस्, कसैको थुतुनामा मुखमा नराम्रो आवाज चाहिँ वचन नआओस्,
यहाँ त
सबैले बोल्दा राधे राधे भनौँ, होइन नारायण नारायण भनौँ, होइन सियाराम सियाराम भनौँ। र हामीले वास्तविक कुरा
यहाँ पाइन्छ। पैसा मसँग खुल्ला छैन।
जुन अघि बोल्ने
उहाँले।
हाम्रा मित्रहरूले भनिसक्नुभयो हो, हाम्रो माताजीले भन्दा त म त यहाँ साह्रै गदगद भइरहेकी छु। किनभने आज कालिका नगर, हामीले कालिका डाँडा भन्थ्यौँ होइन यहाँ, अब कालिका नगर भयो र भगवती माता आएर यहाँ बस्नुभएको रहेछ, पहिल्यै बस्नुभएको रहेछ। यहाँ मैले त दाउनेमा त पहिल्यै मैले स्वप्नमै पुरै देखेकी हुँ। युधिष्ठिर महाराजले आएर त्यहाँ पाठ गरेर अर्जुन धारामा गएर चाहिँ हात हतियार बिसाएर विराट राजा कहाँ गएर चाहिँ गुप्तवास बसेको बेलामा मलाई सपनामा भगवान्ले देखाइसक्नु भएको। तर यहाँको लागि चाहिँ मलाई त्यति दीक्षा दिनुभएको थिएन। यहाँ आज गुरुमाताले चाहिँ पस्टाइदिनु भयो। यहाँ पनि आएर यज्ञ भएको रहेछ कुनै समयमा। र हामीले यो धर्म कार्य भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गं च लभते पुरुषो यदा वै। हेर्नुहोस्, धेरै जन्मको भाग्य उदय भएर मात्रै हामीलाई यो सत्सङ्ग मिल्छ र यो सत्सङ्ग फेरि पाइँदैन, फेरि यतै जुटाउनु पर्छ, यति नै जुट्नु पर्छ, त गाह्रो हुन्छ। र हामीले यो अवसर पाएका छौँ। अब यहाँ आएको छ दानको कुरा, होइन र? अब दानको कुरामा घरमा छोरा छन्, बुहारी छन्, नाति छन्, म उनीहरूसित बेलुका सल्लाह गर्छु। किनभने अब म बुढ्यौली यहाँ बसेकी बुढी माउले के दिनु र, होइन र? म त छोरासित, नातिसित, बुहारीसित सल्लाह गर्नु पर्यो। सल्लाह नगरी त म त्यसै बोल्न सक्दिनँ। म यहाँ वाट्सएप बोलिदिन्छु, छोरासित पैसा नभए के गर्ने नि? त्यसो हुँदाखेरिमा व्यवहार गर्ने छोरा बुहारीलाई मैले सुम्पिसकेकी छु। म त बुढ्यौली यहाँ बसेर भरुवा मानु खाएर बस्ने र म भरे छोरा बुहारी नातिसित मैले सल्लाह गरेर अनि म भोलि, अब माताजीले भन्नुभएको छ आज आमा हजुर त भोलि एक घन्टा मभन्दा एक घन्टा डेढ घन्टा अघि नै आएर यहाँ हजुर त यसो बोलिदिन पर्यो। आज हजुरको लक्षणको पाइलो रहेछ र यतिका मान्छे देख्न पाइएको छ। हजुर त यहाँ हिजो अस्ति पनि आइदिनु भएन, कुन कारणले आउन सक्नु भएन। अब भोलि त मभन्दा डेढ घन्टा अगाडि आएर यहाँ बस्नुपर्छ भनेर माताजीले यहाँ घोषणा गरिसक्नु भएको छ। र अब यही नै कुरा हो मैले भन्न खोजेको कुरा। किनभने विश्वामित्रको र वशिष्ठको झगडा भयो अरे कि म ज्ञानी हो, म ज्ञान ठुलो हो मेरो भनेर त वशिष्ठ उफ्रने, होइन म सत्सङ्ग गरेको सत्सङ्ग नै ठुलो हो भनेर विश्वामित्र उफ्रने। त्यो दुईटाको झगडा मिलाउन सकिएन। अब गएर पृथ्वीमा गएर शेष नागसित गएर यिनको झगडा मिलाइदिनु पर्यो भन्दा अब शेष नागले भन्नुभएछ, यो भार मैले बोकेको छु, पृथ्वीको भार, यो भार जसले बोक्न सक्छ त्यही नै हो बढी ठुलो भनेपछि वशिष्ठ ऋषिले बोक्न सक्नु भएन, थुचुको बस्नुभयो, विश्वामित्रले चाहिँ भार बोक्नुभयो। हो, अब यही हो यी। किन नबोली नबोली उत्तर दिनुहुन्छ क्या गुरुहरूले त, बुद्धिजनहरूले नबोली नबोली उत्तर दिनुहुन्छ। त्यसो हुँदाखेरिमा सतसँग बिना विवेक नहोई, राम कृपा बिना सुलभ सोही। बिना सतका सङ्गले गुरु कृपा फजिती, छुट्ने छैनन् सकल मनका खेल नजिती। एक घडी आधो घडी आधोमा पनि तुलसी सङ्गत साधुके हरे कोटि अपराध। अब यस्तो माताजीलाई सजिलो यहाँ ल्याउन सकिँदैन। र यस्तो बेलामा हो हाम्रा अध्यक्ष बाबुले भन्नुभयो, एकजना आउने ठाउँमा भोलि एकजनाले चारजना लिएर आउनु, यो पण्डालमा अटाउँदैनन्। यस्तो मौका पाइन्छ? यस्तो मौका फेरि आउँदैन, मौकाले पर्खँदैन। त्यसो हुँदाखेरिमा हामीले यस्ता ज्ञानका कुराहरू हेर्नुहोस्, अहिले महिलाहरूले गर्न पर्ने कुराहरू कति सिकाउनु भयो, कति सिकाउनु भयो हेर्नुहोस् त। हुन त म पनि त्यहाँ दुर्गा मन्दिरमा बसेर फतफताउँछु, म पनि डाँडा काँडामा गएर चाहिँ यसरी हातमा माइक लिएर उत्तराखण्डमा 14 वर्ष बिताएँ। तर टाढाको सिद्ध गाउँको गिद्ध हुँदो रहेछ। टाढाको आउँदाखेरि तपाईँहरूले ठुलो सम्मान गर्नुहुन्छ। यो आमासित पनि के के छ यो सबैले राखेर हामीले केही गरौँ, कोही पनि मान्नुहुन्न, तर मान्नुहुन्छ है मान्न त। म झोकिएँ भने मान्नुहुन्छ, तर फकाएर मान्नुहुन्न। त्यसो हुँदाखेरिमा हामीले लिएर जाने केही पनि छैन, केही पनि छैन। गरिएन हरि भजन बितिसक्यो चोला, नारायणले सोद्धाखेरि के भन्ने होला? केही छ त? गरिएन हरि भजन बितिसक्यो चोला, नारायणले सोद्धाखेरि के भन्ने होला? अब केही पनि गरेका छैन। यही छ पछुतो, यही छ पछुतो, मर्दा लाने कमाइएन, यही छ पछुतो, यही छ पछुतो, हरि हरि यही छ पछुतो, मरिजाँदा लैजाने नि कमाइएन, यही छ पछुतो, यही छ पछुतो, मरिजाँदा लैजाने कमाइएन के। पछुतो छ यही, पछुतो छ यही, मरिजाँदा लैजाने कमाइएन के। पछुतो छ यही, हरि हरि पछुतो छ यही, मरिजाँदा लैजाने कमाइएन के। पछुतो छ यही, मलाई पछुतो छ यही, मरिजाँदा लैजाने कमाइएन के। पछुतो छ यही, हरि हरि पछुतो छ यही, मरिजाँदा लैजाने कमाइएन के। कमाइएन के। पछुतो छ यही, मलाई पछुतो छ यही, मरिजाँदा लैजाने कमाइएन के। पछुतो छ यही, हरि हरि पछुतो छ यही, मरिजाँदा लैजाने कमाइएन के। ए मरिजाँदा लैजाने कमाइएन के। ए मरिजाँदा लैजाने कमाइएन के। हरि उहाँ पनि यहीँका झैँ भोक लाग्नेछ भाइ, शिव शिव हरे त्यहाँ गई खाने कति गरे कमाई। हेर्नुहोस्, खाना र ब्याउन त पशु पनि गर्छ के, चराचुरुङ्गी पनि गर्छ। त्यहाँ हाम्रो घरको आडा हिँड्नुहोस् त, एउटा चराले कस्तो गुण लागेको छ। तर यो मानिसको जन्म किन भयो? रामचन्द्र कति जन्म बिताए पहिले, 84 लाख जुनीमा घुमी फेरि अहिले।
यस्तो नरक अमूल्य जोनी पाएँ, लागिन जन्मतिर काल यसरी बिताएँ। हेर्नुहोस्, अब पछाडि अगाडि नजाम, समय छैन। र हेर्नुहोस्, वास्तविक कुरा हामीले बुझ्नुपर्छ। आफूसित आफूले आफूलाई नै चिन्नु है। पहिलो एक नम्बर कमा आउँछ यो, पहिले आफूले आफूलाई चिन्नु अनि बल्ल अर्कोलाई चिन्न खोज्नु। आफूलाई चिनेकै छैन अनि अर्कोलाई यो उस्तो यो उस्तो फलानु यस्तो ढिस्को यस्तो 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 अर्कोलाई खत्लाउन पुग्ने। पहिले म कस्तो छु, मेरो व्यवहार कस्तो छ, म को हुँ, मसित को छ, म एक्लै भएँ अरे, ए बुढा म एक्लै छोडेर गयो अरे बुढो मर्दा बुढीले कमाएको सम्पत्ति त्यहीँ छ अनि के एक्लै हुन्छ त्यो बुढी, उता एक्लै गयो भने के खान्छौ तिमीले, तिमीलाई या ईश्वर भन्नुपर्छ नि रुन पनि। र भने म यत्तिकैमा अब माताजीलाई डिस्टर्ब होला, यता पाहुनाहरू धेरै टाढा टाढा आउनुभएको छ, बाबा आज यतै बस्नु होला, तिमी माताजी जहाँ बस्नुभएछ त्यहीँ मेरो चेली कहाँ बसेका छन् उनी। म पनि उतैतिर कि छोरी म हजुरकै, मेरो माइत त्यतै हो। र अब यो माइक्रोफोन मैले बन्द गर्छु। जय श्री राधे। मेरा पिता मिठा वचनलाई उनी भगवानका चरणारविन्दमा नराम्रा मलाई फर्काइदिनु, राम्रा।